राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध पोखरामा सूर्यदर्शन बचत सहकारीका पीडितहरूले गरे नाराबाजी। गलत मान्छेको उक्साहटमा निर्दोष मान्छेलाई दोषी करार गरिएको लामिछानेको अभिव्यक्ति। अबबाट सबै सरकारी कार्यालयहरूमा कार्यालय समय अवधिभर सेयर कारोबार गर्ने प्रणाली टिएमएस नचल्ने। बुद्ध एयरले 70,000 साइकल पुरा गरेको आफ्नो जहाजलाई गर्यो औपचारिक रूपमै विदाई। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले उपसभामुख इन्दिरा राणालाई पर्सनली ह्युमिलिएसन नगर्न सत्तारूढ दलका सांसदलाई दिए चेतावनी। अब सवारी चालक अनुमति पत्र लाइसेन्सको रसिदमै छापिने भयो फोटो र क्युआर। नमस्कार, ब्रेकिङ टाइम्स नेपालमा स्वागत छ। यी र यस्तै जानकारीमूलक समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। नयाँ आउने भिडियोको जानकारीको लागि सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफू बसेको गाउँठाउँको नाम कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो भिडियो सामग्री कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया छोड्न नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछानेले पोखरामा सूर्यदर्शन सहकारीका बचत पीडितहरूलाई कसैले उक्साएको भरमा आफू विरुद्ध आन्दोलन नगर्न आग्रह गरेका छन्। लामिछानेले पोखरामा गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्ने क्रममा आफ्ना विरुद्ध सहकारी पीडितहरूले नाराबाजी एवं कालो झण्डा देखाएपछि लामिछानेले सम्बोधनका क्रममा यस्तो बताएका हुन्। कसैले गलत मान्छेको विरुद्ध उक्साएको भरमा आफू विरुद्ध आन्दोलन नगर्न सहकारी पीडितहरूलाई आग्रह गरेका हुन्। लामिछानेले भनेका छन्, अपराधमा संलग्न नै नभएको मान्छे विरुद्ध तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, यो गलत कुरा हो। यदि सहकारी पीडितहरूको पक्षमा नै आन्दोलन गर्नुभएको हो भने त्यसमा म सलाम गर्छु, तर अपराधमा संलग्न नै नभएको मान्छेको विरुद्ध यसरी अपराधी जसरी करार गरेर राजनीतिक पूर्वाग्रह राखेर दोषी करार गरेर आफू विरुद्ध आन्दोलन गर्नु गलत भएको पनि धारणा राखेका छन्। लामिछानेले ग्यालेक्सी टेलिभिजनमा हुँदाखेरि आफू सञ्चारकर्मी भएको, लगानीकर्ता नभएको र लगानीकर्ताहरूले कहाँबाट रकम ल्याउँछन् भन्ने कुरा आफूलाई जानकारी नभएको बताएका छन्। लामिछानेले आफू ग्यालेक्सी फोरकेमा हुँदा सञ्चालकहरूले सहकारीबाट रकम ल्याए या त गोजीबाट ल्याए कि अन्य चेक तथा अन्य कतै ब्याङ्कबाट ल्याए भन्ने कुराको जानकारी आफूलाई नहुने बताएका छन्। आफूले पनि जुन दिन सर्वसाधारणहरूले थाहा पाए त्यही दिन आफूले थाहा पाएको जानकारी दिएका हुन्। लामिछानेले राजनीतिक पूर्वाग्रह राखेर गलत मान्छेले उचालेको भरमा कोही विरुद्ध यसरी आन्दोलन गर्नु ठिक नभएको प्रतिक्रिया दिएका छन्। अब सरकारी कार्यालयहरूमा सेयर कारोबार गर्ने प्रणाली टिएमएस नचल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही दिन अगाडि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सरकारी कार्यालयहरूमा टिएमएस प्रणाली नचल्ने गरी व्यवस्था गर्न निर्देशन दिएको थियो। फलस्वरूप आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालय, आयोग र सचिवालय र कार्यालयहरूमा पत्र पठाउँदै सरकारी कार्यालयहरूमा सरकारी काम गर्ने समय अवधिभर टिएमएस प्रणाली नचल्ने गरी व्यवस्था गर्न निर्देशन दिएको छ। अब सरकारी कार्यालयहरूमा टिएमएस चले नचलेको पनि अनुगमन हुने भएको छ। यसअघि सरकारी कार्यालयहरूमा सरकारी कर्मचारीहरूले सरकारी कम्प्युटर तथा स्रोत साधनको दुरुपयोग गरेर व्यक्तिगत प्रयोजनका लागि टिएमएस प्रणाली चलाएर सरकारी स्रोत साधनको दुरुपयोग गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई टिएमएस प्रणाली नचल्ने गरी व्यवस्था गर्न निर्देशन दिएको थियो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले उपसभामुख इन्दिरा राणाको पक्षमा संसदमा आवाज उठाएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा सांसद पौडेलले इन्दिरा राणा मगरलाई पर्सनल्ली ह्युमिलिएसन नगर्न सत्तारूढ दलका सांसदहरूलाई चेतावनी दिएका छन्। अमेरिकाको एक कार्यक्रमका लागि उपसभामुख राणाले कुनै पनि व्यक्तिलाई भिजाका लागि अमेरिकन एम्बेसीलाई पत्र लेखेको विषयमा सत्तारूढ दलका सांसदहरूले उपसभामुख राणालाई मार्ग प्रशस्त गर्न भन्ने खालको समाचार बाहिरिएपछि सांसद पौडेलले प्रतिनिधि सभाको बैठकमा त्यस्तो गरिए नेकपा माओवादी केन्द्रले सशक्त रूपमा आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। सामाजिक क्षेत्रमा काम गरेको र एउटा जिम्मेवारी निर्वाह गर्छु भनी आएको एउटा महिलालाई ह्युमिलिएसन गर्न नहुने उनले धारणा राखेका छन्। यदि त्यस्तो गरिएमा नेकपा माओवादी केन्द्रले त्यसको सशक्त प्रतिकार गर्ने समेत चेतावनी दिएका छन्। अब प्रदेश यातायात कार्यालयहरूले सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई नहुन्जेलसम्मका लागि पास भएका परीक्षार्थीहरूलाई लाइसेन्सको पैसा तिरेको रसिदमा नै फोटो र क्युआर छाप्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सङ्घ प्रदेश र स्थानीय समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 अनुसार डाकेको विषयगत समितिको बैठकमा यस्तो निर्णय भएको हो। नेपालको निजी वायु सेवा कम्पनी बुद्ध एयरले आफ्नो 70,000 साइकल पुरा गरेको एटिआर जहाजलाई औपचारिक रूपमै विदाई गरेको छ। बुद्ध एयरले 47 सिट क्षमता भएको उक्त एटिआर 42 9NIN जहाज बन्द गरेको छ। 16 वर्षको सेवा पछि जहाज उडान गर्ने अवधि समाप्त भएपछि उक्त जहाजलाई व्यावसायिक उडानबाट विदाई गरेको हो। विदाई गरिएको जहाजलाई कम्पनीले आफ्नै ह्याङ्गरमा राखेको छ। बुद्ध एयरको जहाज एटिआर कम्पनीले निर्माण गरेको सबै जहाजमध्ये 70,000 साइकल पुरा गर्ने पहिलो जहाज बनेको छ। 70,000 साइकल पुरा गरेपछि जहाजलाई व्यावसायिक उडान गर्न नपाइने नियम रहेको छ। उक्त जहाज नेपाल आउनु अघि नै 30,000 साइकल पुरा गरिसकेको र नेपाल आएपछि 40,000 साइकल पुरा गरेको हो। अब उक्त जहाजको बडी बाहेक अन्य पार्ट पूर्जाहरू अर्को जहाजमा काम लाग्ने भएका छन्।